22 वर्षीय भीमबहादुर थापालाई पहिरोले पुर्यो। उनकी आमालाई प्रहरीले सकुशल उद्धार गर्यो। हो दर्शक महानुभावहरू, पोखरा महानगरपालिका वडा नम्बर 27 सहेला पाटनमा भीमबहादुर थापाको घरमा अचानक राति आएको पहिरोले उनलाई त्यहीँ पुरिदियो। उनको खुट्टा मात्रै देखियो। सशस्त्र प्रहरी, नेपाल प्रहरी र आर्मीको टोलीले उनको खुट्टा मात्रै देख्यो। उनकी आमालाई उद्धार गर्नका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र आर्मीको टोलीले घरको ढोका फोर्यो, झ्याल फोर्यो अनि त्यति मात्र नभएर घरको टिनै फोरेर आमालाई त बल्ल बल्ल उद्धार गर्यो, तर 22 वर्षका उनका जवान छोरालाई भने सकुशल भेटाउन सकेन। भीमबहादुरको खुट्टा मात्रै देखिएको थियो, अन्य सबै ज्यानलाई घरसहित पहिरोले पुर्यो। उनकी आमालाई भने बल्ल बल्ल उद्धार गर्यो। यति बेला जिल्ला प्रशासन कार्यालय कास्कीको टोलीले उनीहरूको परिवारको मुचुल्का गरेर कति सकिन्छ यथाशीघ्र राहत दिने भनेर घोषणा गरिसकेको छ। यस्तो अवस्थामा भीमबहादुरको आमालाई उद्धार गरेको थियो भने भीमबहादुरलाई जीवितै उद्धार गर्न सकेन। दर्शक महानुभावहरू।
अब यो बग्ने त तलै हो।
अब त्यो
धन्न भर्खर यो भन्दामा
हुन्छ।
यो वर्षा
त्यो भर्खर बनाएको
भयो। अब यो बग्ने त तलै हो।
अब त्यो
धन्न भर्खर यो भन्दामा
हुन्छ।
यो वर्षा
त्यो भर्खर बनाएको यहाँ त्यसलाई।
अब यो बग्ने त तलै हो।
मेरो साथी टिभी, हरपलको सहयात्री।